आज बिहान म मेरो एउटा साथीसँग गफ गर्दै थिएँ कि नेपाल आएर चाहिँ अब रेस्टुरेन्ट खोल्नुपर्छ अनि हामी पनि दामी तरिकाले चलाउनुपर्छ भनेर डिस्कस गर्दै थियौँ होइन। अनि त्यही डिस्कसनमा के कुरा आयो भन्दाखेरि नेपालीहरूको बानी चाहिँ बाहिर गएर खाने बानी छैन। हामी चाहिँ के गर्छौँ भन्दाखेरि सकेसम्म घरमै बनाउने होइन, मोमो खानु पऱ्यो मोमो घरमै बनाऊ, चाउमिन खानु पऱ्यो घरमै बनाऊ होइन, सकेसम्म घरमै बनाउने, धेरै खाने होइन, यो बानी छ हाम्रो भनेर भन्छ साथीले। अनि मैले भने अँ त्यो बानी त छ, तर रेस्टुरेन्टहरू पनि त चलेको छ नि त नेपालमा, नचलेको त होइन नि त होइन, चलिरहेको छ चल्ने रेस्टुरेन्टहरू भनेर भनेको। त्यो चल्ने रेस्टुरेन्ट बनाउनको लागि नर्मल अब साधारण तपाईँले साधारण रेस्टुरेन्ट खोलेर हुँदैन। त्यसमा चाहिँ तपाईँको कि त स्पेसल खानेकुराहरू हुनु पऱ्यो होइन, स्पेसल टेस्ट भएको होइन भने नर्मल रेस्टुरेन्ट, अब अरू देशमा नर्मल रेस्टुरेन्ट चल्छ क्या, राम्रै चल्छ, एभरेज चल्छ नि त। त्यस्तो चलाउन चाहिँ एकदमै गाह्रो पर्छ होइन। कि त तपाईँको रेस्टुरेन्ट एउटा कुना काप्चामा हुनु पऱ्यो, कुना काप्चामा छ भने चल्छ। किन चल्छ? गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँछन्, बस्छन् ओर्छन्, अब त्यो बसेपछि त्यत्तिकै बस्न मिल्दैन, अर्डर गर्छन्, खान्छन् ओर्छन्, चल्छ होइन। कि त तपाईँको खानेकुरा एकदमै धेरै मिठो हुनु पऱ्यो भनेर भन्छ मेरो साथीले। अनि मैले भने अँ ल ठिक छ, खानेकुरा मिठो बनाउँला, चलाउँला होइन, तर कति चाहिँ कमाइएला, लगानी उठाउन कति टाइम लाग्छ होइन। मेबी अब तपाईँले 10 मिनिमम खोल्न एकदमै गाह्रो छ रेस्टुरेन्ट होइन, मिनिमम तपाईँले 10-15 लाख त चाहिन्छ चाहिन्छ एउटा सानो रेस्टुरेन्ट खोल्नको लागि। सो त्यो 10-15 लाख उठाउनको लागि हामीलाई कति वर्ष लाग्छ क्या, मेबी 3-4 वर्ष लाग्छ। सो यो चाहिँ एकदमै धेरै गाह्रो सिचुएसन हो जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि हामी नेपालीहरूको बानी पैसा बचाउने बानी छ क्या होइन। जति पैसा बचाउँछौँ हामी, बचाइरहन्छौँ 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 होइन, इन्भेस्ट गर्नुभन्दा खाएर उडाउनुभन्दा हामी बचाउँछौँ। त्यो यो बानी चाहिँ हाम्रो अब राम्रो हो कि नराम्रो हो I don't know होइन। अनि यो बानी चाहिँ किन पनि बस्यो भन्दाखेरि नेपालको ब्याङ्क छ नि, ब्याङ्क, त्यो ब्याङ्कले चाहिँ अब त्यस्तै तरिका गरिदिन्छ क्या, सेभिङ्समा इन्ट्रेस्ट बेसी हुन्छ क्या। यति से इन्ट्रेस्ट नै घटाइदियो भने मान्छेले ब्याङ्कमा पैसा राख्दै राख्दैन नि त होइन। इन्ट्रेस्ट नै 1-1.5%को इन्ट्रेस्ट होइन, त्यस्तो इन्ट्रेस्ट रेट दिने हो भने ब्याङ्कले, मान्छेले ब्याङ्कमा पैसा राख्न छोड्छ र खर्च गर्न थाल्छ क्या। यो चाहिँ इकोनोमिक्स हो क्या, सिम्पल इकोनोमिक्स होइन। तर नेपालको सिचुएसन के छ भन्दाखेरि ब्याङ्कमा पैसा राख्ने, ब्याङ्कले चाहिँ जुन छ ब्याज बेसी दिएर पैसा चाहिँ ब्याज बेसी दिन्छ, मान्छेले पैसा डिपोजिट गर्छन् क्या, खर्च गर्नुभन्दा बेसी डिपोजिट गर्छन्। सो यो कारणले पनि हाम्रो इकोनोमी चाहिँ एकदमै धेरै स्लो चलेको हो क्या। अब I don't know ब्याङ्कले यस्तो किन गर्छ, हुन त म इकोनोमिक्सको अब स्टुडेन्ट नै हो, तर पनि मलाई थाहा छ किन यस्तो गर्छ होइन। ब्याङ्कमा यति बजारमा चाहिँ महँगाइ बढ्यो, पैसा धेरै फ्लो भयो भने त महँगाइ बढ्छ नि त। सो महँगाइ व्यवस्थापनको लागि चाहिँ ब्याङ्कले इन्ट्रेस्ट रेट बढाइन्छ क्या, सेभिङ्सको इन्ट्रेस्ट रेट बढाइन्छ, जस कारणले चाहिँ मान्छेहरूले खर्च गर्नुभन्दा बेसी ब्याङ्कमा सेभिङ गर्छ र खर्च कम गरेपछि महँगाइ पनि अलिकति कम हुन्छ भन्ने एउटा सिस्टम छ होइन इकोनोमिकको। अनि अर्को भनेको के हो भन्दाखेरि अब यति ब्याङ्कले इन्ट्रेस्ट रेट घटाइदियो भने मान्छेले धेरै पैसा खर्च गर्छ नि त। सो जति धेरै पैसा खर्च गर्छ त्यति नै धेरै महँगाइ बढ्ने हो क्या। अब सपोज होइन, एउटा तपाईँसँग एउटा स्याउ छ, त्यो स्याउ चाहिँ किन्ने मान्छे 5जना छ भने अफकोर्स त्यो स्याउको भाउ बढ्छ नि त। 5जना कसरी हुन्छ भन्दाखेरि ब्याङ्कले इन्ट्रेस्ट कम दिन्छ, मान्छेसँग आफ्नै घरमा पैसा हुन्छ र त्यो पैसा अब कहाँ कहाँ के काम त, ब्याङ्कमा सेभ गरेर त थोरै उयो आउने पऱ्यो। सो काहीँ न काहीँ खर्च त गर्छन्, त्यो खर्च गर्ने मान्छेहरूमध्ये 5जना चाहिँ त्यसरी पर्छ। 5जना चाहिँ इक्जाम्पल हो, मेनी धेरै नै पर्छ र अलिअलि 5-10 रुपियाँ 5-10 रुपियाँ गर्दै हाम्रो चाहिँ पैसा महँगाइ बढ्दै जान्छ। तर महँगाइ बढे अनुसार हाम्रो स्यालेरी चाहिँ बढ्दैन फेरि, I don't know किन, वर्षौँ लाग्छ होइन। सो हाम्रो जुन खर्च कम गर्ने बानी छ, जुन हाम्रो यो इकोसिस्टम छ, यो इकोसिस्टमले गर्दाखेरि पनि बिजनेसेसहरू चाहिँ अलिकति बिस्तारै ग्रोथ हुन्छ। अब तपाईँ अरू देशमा हेर्ने हो भने they will work hard and they will invest अलिकति, अनि अरू चाहिँ they will just use it क्या। मतलब यति 1000 रुपियाँ 10,000 कमायो भने एक दिनमा they will use 2,000 चाहिँ उनीहरूले खाएर सकिदिन्छ क्या, काहीँ गएर खाइदिन्छ सकिदिन्छ क्या 2-3 हजार चाहिँ। उनीहरूको त्यस्तो खालको सिस्टम छ, घरमा भन्दा पनि बेसी बाहिर खाने सिस्टम छ होइन। जस कारणले अब 2-3 हजार सक्यो, त्यो सक्यो कहाँ सक्यो त, एउटा रेस्टुरेन्टमा सक्यो होइन, एउटा कहीँ सक्यो, त्यो सकेको ठाउँमा मतलब एउटा रेस्टुरेन्टमा सक्यो अरे होइन। सपोज अब रेस्टुरेन्टमा के हुन्छ भन्दाखेरि 2,000 रुपियाँ रेस्टुरेन्टले पाउँछ, त्यो 2,000 पाएपछि रेस्टुरेन्ट प्रोफिटमा गयो नि त। प्रोफिटमा गएपछि के हुन्छ, उसको कामदारको पनि पैसा बढ्छ होइन, उसको कामदारको पनि पैसा बढ्छ, त्यो रेस्टुरेन्ट अरू अरू आउटलेट पनि खोल्छ, त्यसरी नै बिजनेस ग्रो हुन्छ। अरू अरू आउटलेटमा चाहिँ के हुन्छ, मान्छेहरू कामदार चाहि नै हाल्छ, अनि कामदारहरू हाल्न थाल्छ, त्यसरी हाम्रो इम्प्लोइमेन्ट रेट पनि बढ्छ। त्यसरी नै एउटा क्यापिटलिस्ट इकोनोमी चाहिँ त्यसरी चल्छ। र सोसियलिस्ट टाइप अफ इकोनोमी हुन्छ नि, सेभिङ्स टाइपको अलिकति स्लो इकोनोमी, यसमा चाहिँ बिजनेस गर्न एकदमै धेरै गाह्रो रहेछ। अनि अर्को मेन कुरा किन गाह्रो छ नेपालमा भन्दाखेरि र मेटेरियलको कस्ट, र मेटेरियल चाहिँ एकदमै धेरै महँगो क्या। अनि अब 500 रुपियाँ पर्छ, 700 800 पर्छ होइन सुँगुरको मासुलाई। अब सुँगुरको मासुको सेकुवा तपाईँ कतिमा बेच्ने? 1000, 200-300 फाइदा हुन्छ होइन, 1000 पनि होइन, तपाईँले 600-700मा सेकुवाको मासु किनेर तपाईँले 1000मा बेच्नुभयो भने त एकदमै कमले खान्छ होइन। सो 900 800 टाइप अफ सिटमा बेच्नुपर्ने हुन्छ, तपाईँलाई फाइदा एकदमै धेरै कम हुन्छ। अनि त्यो मान्छेलाई पनि 900 800 रुपियाँ खर्च गर्नुभन्दा बरु 700 रुपियाँको 200-300 कम होइन, 200-300 कममा मासु किनेर खाँदा राम्रो। अफकोर्स होइन, फाइदा नै खोज्छ मान्छेले। अब 600-700 पऱ्यो नि त, महँगो पऱ्यो नि त होइन। सो यति सुँगुरको मासुलाई चाहिँ 50 रुपियाँ केजी पर्थ्यो अरे, अनि एउटा मान्छेले चाहिँ 150मा बेच्यो अरे। त्यसो हुँदाखेरि चाहिँ त्यति बेला मान्छेले ए 150 त हो नि भनेर 150मा खर्च गर्छ कि। अब त्यो एउटा इक्जाम्पल हो होइन। तपाईँले 10-15 रुपियाँमा चाहिँ अब किनेर धेरै मिहिनेत गर्नुभन्दा बरु 20-25 रुपियाँ खर्च गरेर तपाईँले छिटो छरितो खान चाहनुहुन्छ। तर यदि त्यही कुरा महँगो पऱ्यो भने चाहिँ त्यसमा चाहिँ गाह्रो पर्छ क्या तपाईँलाई, योभन्दा त अलिकति सस्तोमा किनेर म घरमै बनाएर खान्छु भन्ने त्यस्तो टाइपको दिमाग पर्छ क्या। सो त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यही रिजनको कारणले नेपालमा बिजनेस खोल्न एकदमै धेरै गाह्रो छ क्या। तपाईँहरूलाई के लाग्छ, किन यस्तो यस्तो छ होइन, मेबी मैले केही गलत भने होला, सो कमेन्ट गर्नुहोला। धन्यवाद।